भोलिको दिनमा राज्य चलाउँदा पनि हामी हायर गर्नु, बिहारबाट सिएम हामीले हायर गर्नु? आज प्रेसका साथीहरूलाई म प्रश्न गर्छु, एकैजना व्यक्तिको नाम भन्नुहोस् जसले भोलि आजको दिनमा गोर्खाल्यान्ड राज्य निर्माण हुँदाखेरि चलाउन सक्ने एउटा मुख्यमन्त्री योग्य एकैजना इमान्दार व्यक्तिको नाम। हामीले देखेका सपनाहरू पुरा हुनेछन्। हामीले सोचिरहेको, हामीले चाहिरहेको राम राज्य अब निश्चय नै हाम्रो आँखा अगाडि हामीले देख्न पाउनेछौँ। त्यसको अनुभूति हामी जनताले पाउनेछ भन्ने कुरो म विश्वासको साथमा भन्न चाहन्छु। चुनावभन्दा पहिला कालेबुङको, दार्जिलिङको अनि खरसाङको विभिन्न सुदूर दुर्गम क्षेत्रहरूतिर म घुम्न गएँ है, यो सङ्गठनको विस्तारलाई लिएर। र यस्ता यस्ता ठाउँहरू, यस्तो यस्तो हाम्रा दाजुभाइहरू यस्तो स्थितिमा पनि बसेको रहेछ। 21औँ शताब्दी भन्छौँ हामी, अहिले तपाईँको इन्टरनेटको युग भन्छौँ, तर अहिले एआईको युग सुरु भइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सको युग सुरु हुँदा पनि राम्रोसँग एउटा गरिबको चुने छानो छाप्न सकेको छैन यो सत्ताले, थिएन है। र अब हामी आशा गरौँ, भरोसा गरौँ, किनभने सरकार आफ्नो एक्सनमा सुरु भइसकेको छ। हिजो मात्रै दुई तिनवटा परियोजनाहरू सरकारले प्रमिस गरेको योजनाहरू लागू गर्यो, आयुष्मान कार्डहरू लागू गर्यो। आयुष्मान कार्डको निम्ति म सम्पूर्ण समग्र जनतालाई भन्छु, भाइ बहिनीहरूलाई भन्छु, गाउँका लाटा सोझाहरूको निम्ति एकदमै तपाईँहरूले गाइड गर्नुपर्छ। पार्टीको सम्पूर्ण पार्टीको हाम्रो कार्यकर्ताहरूलाई पनि भन्छु, गएर सबैको कार्ड बनियोस्, ताकि अब उपरान्त कोही बिमार हुँदा टोक्रे ल्याएर भिख माग्नुपर्ने अवस्था नआओस्। यो सरकारले दिएको सहुलियत हो, यसको निम्ति बधाई, किनभने जनताले दुःख गरेर जिताएको हो। यो कार्ड सबै जनताको, आम जनता, गरिब जनताहरू कसै नछुटाई, झन्डा नहेरी, जात केही नहेरी, जसको जति आफ्नो हक र अधिकार सहुलियतहरू पाउँछ त्यो काटिनु हुँदैन, कसैको घाँस खोसिनु हुँदैन, गर्दै गरेका कामहरू खोसिनु हुँदैन। त्यो रूपले हामी काम गरौँ भनेर म सम्पूर्णलाई तपाईँहरू मार्फत आग्रह गर्दछु।
यो आयुष्मान कार्डलाई उपलब्ध गराउनुको निम्ति बीजेपी पार्टीले के कस्तो पहल र पनि तपाईँहरू एज अ भोलिन्टियरली गर्न सक्नुहुन्छ?
यो पार्टीले होइन, सरकारले गराउँछ, होइन, हामी पनि हामी एकदमै भोलिन्टियरी गर्छौँ, किनभने थुप्रै कतिवटा ठाउँमा कतिले जानेका होलान्, कतिले नजानेका होलान्। त्यसमा पार्टीले ग्रासरुटसम्म, बुथ लेभलसम्म एकदमै सहयोग गर्छ। सुरुको दिनमा पनि हामीले सहयोग गरिरहेको थियौँ। सँगसँगै एउटा तपाईँहरूको मार्फत एउटा सूचना पनि दिन्छौँ। आज मात्रै गोरुबथानका पञ्चायत समितिका बोर्डका सूर्यमणि राईज्यू र उहाँको नेतृत्वमा जति पनि हाम्रा कर्म अध्यक्ष अनि समिति मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूले भारतीय जनता पार्टीमा सँग समावेश भएर भारतीय जनता पार्टीको बोर्ड मार्फत उहाँहरूले काम गर्ने, उहाँहरूले एकदमै भन्दा एकदम एउटा माग अथवा एउटा उहाँले इच्छा, स्वेच्छाले उहाँहरू आउनुभएको थियो। हामीले उहाँलाई स्वीकार गरेका छौँ पार्टीमा, किनभने अब जनताको हितमा काम हुनु पर्यो। हाम्रो स्पष्ट कुरा, स्पष्ट सन्देश के छ भने हिजोसम्म जे भयो भयो, जसले काम कतिले बिगार्यो, कतिले के गर्यो गर्यो छोडौँ, अब आजदेखि उपरान्तको काम कहीँ पनि कुनै पनि जनताले दुःख पाउनु हुँदैन।
त्यसको मतलब अब बीजेपीले चाहिँ है साला खाला जम्मै तपाईँले चाहिँ अब सबै लिने हो।
है, मलाई भन्नु दिनुहोस्, तपाईँ मलाई पूर्ण गर्नु दिनुहोस्, त्यहाँबाट तपाईँ क्वेसन राख्नुहोस्।
हजुर,
साला खालाको कुरा आउँदैन, साला खाला लिँदैनौँ पनि, बुझ्नुभयो। तर जहाँ जहाँ आवश्यकता पर्छ, जहाँ जहाँ जनताको हितमा काम गर्नुपर्छ, जहाँ जहाँ जनताको हितलाई हेरेर हामीले निर्णय गर्नुपर्छ, त्यहाँ चाहिँ हामी गर्छौँ। र हाम्रो स्पष्ट सन्देश यही हो, हामी कुनै पनि परियोजनामा, कुनै पनि काममा पार्टीले एक रुपियाँ पनि थाहा लिएको कुनै हाम्रो भाजपाको कुनै पनि नेतृत्वले, कुनै पनि मण्डल अध्यक्षले, बुथकाहरूले कसैले पनि कसैकोबाट कमिसन थापेको थाहा पायो भने हामी कारवाही गर्छौँ। यो होइन, पार्टीको कुरा गर्दैछु, किनभने मान्छे वाक्कदिक्क भइसकेको छ, जनता वाक्कदिक्क भइसकेको छ।
भाजपामा हजुर भन्नु, हजुर तपाईँ कम्प्लिट सकिहाल्नुहोस्।
अब पहाडमा एउटा ट्रेन्ड छ, मैले अस्ति दार्जिलिङमा पनि त्यो कुरा गरेँ, एउटा हुद्दा छ, त्यो हुद्दा जहिले पनि सत्ताको पछि भागिरहन्छ। माने त्यो हुद्दा कुनै पार्टीको होइन, कुनै आइडियोलोजीको होइन, कुनै झन्डाको होइन, कुनै नेताको होइन। हिजो विमल दाजुसँग थियो, त्यहाँबाट विनय तामाङसँग थियो, सत्ता जता जता जान्छ त्यता त्यता भाग्दै आउँछ यिनीहरू। यिनीहरूदेखि अब वाक्कै दिक्क भएर अब नयाँ तरिकाले हामी नयाँ काम गरौँ, युवाहरूलाई सिकाउँ, युवाहरूलाई तयार गरौँ, भोलिको व्यवस्था राज्य चलाउन सक्षम इमान्दार युवाहरू, नेतृत्वहरू अब हामीले रेडी गरौँ भन्ने पक्षमा हामी छौँ। हामी त्यो पुरानैलाई लिएर थपक्क राखेर हिजो पनि खाँदै थियो, कमिसन खाइरहेको थियो, भ्रष्टाचार गरिरहेको थियो, तिनीहरू लिएर थप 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 होइन, अब हुँदैन, यो तरिकाले चल्दैन हो। कसै आउँछ भने अथवा हाम्रो पार्टीका कार्यकर्ताहरूले, क्याडरहरूले ल्याउँछन् भने हामी निश्चय नै सबैलाई स्वागत गर्छौँ। तर त्यो नेतृत्व as a cadre, as a समर्थक आउन सक्छ कोही पनि पार्टीमा। त्यसै पनि भारतीय जनता पार्टीको त अनलाइन के अरे मेम्बरसिप हुन्छ, कतिले त अस्ति लिइसक्यो होला चङ्को चनाकोले त मलाई लाग्दैछ, बुझ्नुभयो। यिनीहरू बाटो बाटोहरू छन् यिनीहरू। तर नेतृत्वमा हामीले अलिक नयाँ रूप तयारी गरेर अहिलेसम्म चलेको जुन संस्कार छ, जुन कल्चर छ, योदेखि फरक अलिक स्तरीय आफ्नो समाज, आफ्नो क्षेत्र र यो राष्ट्रको निम्ति, राष्ट्रहितको निम्ति केही गर्न सक्ने नेतृत्वहरूलाई मात्र अब हामी जग्गा दिन्छौँ र त्यही नेतृत्व निर्माणमा हामी लागि परेका छौँ अहिलेलाई चाहिँ।
सञ्जीवजी, यति बेला तपाईँहरूको डबल इन्जिनको सरकार आयो भन्ने दाबी गरिरहनु भएको छ।
ज्यू,
यहाँको गोर्खाले दीर्घकालीन मागको पनि पुरा कहिले हुन्छ भन्ने आशा गर्दा गर्दै तपाईँ एज अ प्रेसिडेन्ट भएर पनि है यहाँको गोर्खाहरू चाहिँ गोर्खाल्यान्ड थाप्ने माग्ने योग्यको भएको छैन भनेको जुन चाहिँ तपाईँको बयान आयो।
अब आशा यो बयानमा चाहिँ म योग्यको, मैले योग्य माने गोर्खाल्यान्ड हेर्नुहोस्, गोर्खाल्यान्ड आन्दोलन गर्नु एउटा पक्ष, म एज अ आन्दोलनकारी गोर्खाल्यान्ड एक्टिभिस्ट म अहिले पनि भन्छु त्यो समर्पण र त्यो त्याग दिन म अझ पनि तयार छु। तर अब त्यो स्थिति छैन, अब समाधानतर्फ जाँदैछौँ नि त अब त, किनभने गृहमन्त्रीले स्वयं घोषणा गर्नुभयो आएर कि 6 महिनाभित्रमा गोर्खाहरूको दीर्घकालीन मागलाई संवैधानिक तौरमा हामी पुरा गर्छौँ भनेपछि अब त्यो व्यवस्था चलाउन हामी रेडी हुनु भएन। हिजोसम्मको व्यवस्थाले के देखायो भन्दाखेरि जुन पक्कु चुर भ्रष्टाचार भयो नि, जुन जनता लुटियो नि, जसरी यहाँ राजनीति चल्यो, चलखेल चल्यो नि, जसरी नगरपालिकाहरू लुटियो नि, खोला बगर माटो केही पनि त छोडेन, स्कुलको जमिन केही पनि त छोडेन। यसले चाहिँ के प्रमाणित गरेको थियो भन्दाखेरि चाहिँ हामी तयारी भएको छैनौँ मानसिक रूपमा, किनभने व्यक्तिको मानसिक विकास र चरित्रमा विकास हुन नितान्त आवश्यक छ। यदि कुनै पनि इमान्दार व्यक्तिले व्यवस्था चलाउन पुग्दैन भने छट्टु त्यो ए आदर्श के नीति के भन्ने व्यक्तित्वहरूले त्यो व्यवस्था चलाउन पुग्यो। मैले भने त राम राज्य भने भोलिको दिनमा रावण राज्य हुन्छ। मेरो भन्नुको तात्पर्य यही हो, भोलिको दिनमा राज्य चलाउँदा पनि हामी के, हामी हायर गर्नु, बिहारबाट सिएम हामीले हायर गर्नु। आज प्रेसका साथीहरूलाई म प्रश्न गर्छु, एकैजना व्यक्तिको नाम भन्नुहोस् जसले भोलि आजको दिनमा गोर्खाल्यान्ड राज्य निर्माण हुँदाखेरि चलाउन सक्ने एउटा मुख्यमन्त्री योग्य एकैजना इमान्दार व्यक्तिको नाम भन्नुहोस् पहाडमा।
त्यो सञ्जीव लामा हो, मैले भन्दाखेरि है, सञ्जीव लामा त्यो हुनसक्छ।
किन हाम्रो सुन्नु होइन मैले घोषणा मैले भन्नु सकेँ,
किन तपाईँ आफ्नो कन्फिडेन्स किन तपाईँ अब गिराउनुहुन्छ?
मैले कसरी भन्नु, मलाई भन्नु दिनुहोस्। किनभने यहाँको राजनैतिक संस्कार नै एकदमै अशुद्ध थियो। यहाँ राजनीति गर्नु भनेको कसैलाई ढुङ्गा हान्नु, कसैलाई हिर्काउनु, कसैलाई दग्दिदिनु, कमिसन खानु, जिन्दाबाद र मुर्दाबाद गर्नु मात्रै थियो राजनीतिको यहाँ उद्देश्य थिएन। न ठाउँको विकास उद्देश्य थियो, न जनताको हित र कल्याणको कुरा थियो, केही पनि थिएन। मुद्दाको त कुरै छोड्नु तपाईँहरू। र यो स्थितिमा हामी चलाउने स्थितिमा छैनौँ भनेको हो। र अब निर्माण गर्नु पर्यो नि। मैले युवाहरूलाई हिजो सम्बोधन गर्ने क्रममा भने भाइ हो, अब तयारी हुनु तपाईँहरू, त्यो इमान्दार अब हामीले प्रुफ गर्नु पर्यो, अब देशलाई देखाउनु पर्यो नि। गोर्खाहरूमा पनि त्यो अब यो पहाडको दार्जिलिङ कालेबुङ अनि
ए कुरा गर्नुहुन्छ हो सञ्जीवज्यू, तपाईँ निकै बोल्नुभयो है।
110 वर्ष सुन्नुहोस् न,
हेर्नु, अब यो कुरालाई तपाईँले यो
अब तपाईँको 1200 भन्दा बढी मान्छे शहीद भइसक्यो गोर्खाल्यान्डकै निम्ति भइसकेपछि त्यत्रो मान्छे मध्येमा कोही पनि तपाईँले गोर्खाल्यान्ड राज्य चलाउन सक्ने मान्छे कोही पनि देख्नु भएन तपाईँले।
हो त्यही त कसले गर्दा शहीद भयो? तपाईँले अहिले होइन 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 मैले त्यो सन्दर्भ तपाईँले नमोड्नुहोस् न।
अहिले पनि वर्तमानमा पनि कोही देख्नु सक्नु भएन। के भन्नुभएको तपाईँले?
मैले भन्दैछु अहिलेको व्यवस्थासम्म जुन हिसाबले व्यवस्था चल्यो नि, त्यो व्यवस्थाको एकजना व्यक्ति भन्नुहोस् जसले चाहिँ गोर्खाल्यान्ड राज्य चलाउन सक्ने थियो।
मैले त अघि भने सञ्जीव लामाले चलाउन सक्छ, तपाईँ किन रेडी हुनुहुन्न?
ठिकै छ, तपाईँले मलाई त्यो योग्य ठान्नुहुन्छ भने म सक्छु, त्यो इमान्दारिता ममा छ, तर मैले म सक्छु म मात्रै हो भन्ने एउटा कुरा स्पष्ट रूपमा बुझ्नु, सत्तामा म छुइनँ, सत्तामा पार्टी छ, हाम्रो पार्टी छ, म एउटा सङ्गठनको टाउके मात्रै हो, त्यो पनि केही समयलाई, किनभने भारतीय जनता पार्टी नितान्त गणतान्त्रिक पद्धतिबाट चल्छ।
अन्त त्यो पहल गर्नुहोस् न। तपाईँ त झन् अब तपाईँ त उयसमै हुनुहुन्छ, तपाईँको सत्तामा हुनुहुन्छ तपाईँ त।
यहाँ यो चौकी सधैँभरिलाई होइन हाम्रो पनि। म 3 वर्षको लागि एउटा टर्म, नेक्स्ट टर्म यहाँ तपाईँले यो अध्यक्षको रूपमा अर्को व्यक्तिलाई देख्नुहुन्छ। हिजो कल्याण सर हुनुहुन्थ्यो। यो पद्धति भारतीय जनता पार्टीमा, अरूको मलाई भन्नु केही पनि छैन, तर मेरो एउटै उद्देश्य हो। हिजो
सुन्नुहोस् न, गोर्खाल्यान्ड
तपाईँले कुरा त होइन, सुन्नु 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 सुन्नु, तपाईँले होइन, तपाईँले यो कुरालाई जतिले, तपाईँले यो कुरा होइन, यो कुरालाई जतिले
माग 110 वर्ष पुरानो थियो। एउटा कुरा सुन्नुहोस् न, 110 वर्ष पुरानो मागलाई रेडी नै छ। अहिलेसम्म यत्रो आन्दोलन गरेर आयो, यहाँको पहाडको जनता चाहिँ, पहाडको जनता रेडी नै छैन भन्नु कसरी
मैले व्यवस्थाको कुरा गरेको, तपाईँले सुन्नुभयो, मैले जुन वृत्तान्त रूपमा चाहिँ एउटा डल्लै लाइभ गएको छ, त्यो डल्लै सुन्नुभयो?
अरे बाबा, व्यवस्था सकिसक्यो नि त, 12 दिन भयो व्यवस्था परिवर्तन भएको है, 12-13 दिन भइसक्यो। अब अहिलेको व्यवस्था, तपाईँहरूको व्यवस्थाको कुरा गर्नुहोस् न, कुन व्यवस्था हुन्छ?
अरे बाबा हो कुरा त अहिले कुरा तपाईँले ठिक गर्नुभयो, तपाईँले कुरा ठिक गर्नुभयो।
अब हिजोको कुरा गरेर सकिँदो त नि तपाईँको।
हिजोसम्म हामी तयारी थिएनौँ, अब भाइ हो तयारी हुनु, शिक्षित भाइहरू, अब त्यो नेतृत्व तयारी हौँ है हामी। कमसेकम अब हामीले व्यवस्था चलाउँदाखेरि, राज्य चलाउँदाखेरि हायर गर्न नपरोस् भनेको मात्रै हो। तपाईँले कुरा जता बङ्गाउँदा पनि हुन्छ। हेर्नुहोस्, मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हो, होइन?
अब गोर्खाहरूमा अहिले पनि हायर गर्नुपर्ने स्थिति छ।
तपाईँको आफ्नो दृष्टिकोण, उहाँको दृष्टिकोण फरक फरक।
तपाईँ अहिले पनि तपाईँ फस्नुहुँदैछ है।
त्यो दृष्टिकोणमा मलाई भन्नु केही पनि छैन, मलाई केही पनि छैन।
तपाईँ अहिले पनि एउटा मुख्यमन्त्री अथवा राज्य चलाउनको निम्ति गोर्खाहरूले अहिले पनि हायर गर्नुपर्ने स्थिति छ। के भन्नुहुन्छ?
हिजोसम्म थियो नि त।
अब हिजो अब म त 13 दिन बितेर गइसक्यो, हिजोको थियो होला नि त।
तपाईँ छोड्नुहोस् न, तपाईँ छोड्नुहोस् न, निर्माणको कुरा गर्नुहोस् न तपाईँले।
आजको दिनको कुरा गर्नुहोस् न। तपाईँ फेरि पनि फस्नु हुँदैछ, फेरि पनि तपाईँ फस्नु हुँदैछ।
अह अह म फस्दिनँ, अह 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 होइन, मैले त्यो भनेको होइन, मैले त्यो भनेको होइन, होइन।
म गोर्खा भनेपछि आज पनि लायकको छैन, राज्य चलाउन लायकको छैन, होइन? यही होइन। अब तपाईँले यो भन्छ, तपाईँको सिलोजिस्टिक मिनिङ त त्यही लाग्दैछ। तपाईँको भन्नु मतलब हामी तयार छैनौँ भनेर भन्नुहुँदैछ, होइन?
तपाईँले होइन, तपाईँले त्यो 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 एउटा होइन, तपाईँले वृत्तान्त हेर्नुभयो, त्यो मेरो भनेको
तपाईँले त यही भन्नुहुँदैछ, होइन? म त तपाईँलाई अफर गर्दैछु, तपाईँ मुख्यमन्त्री बन्नुहोस् गोर्खाल्यान्डको, तर ल्याउनुहोस् न गोर्खाल्यान्ड।
सुन्नुहोस् न एउटा, मैले तपाईँलाई एउटा सुन्नु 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 सुन्नु, तपाईँले 30 सेकेन्डको रिल हेर्नुभयो, 30 सेकेन्डको रिल हेरेर तपाईँले त्यो मैले भनेको सन्दर्भलाई त्यहाँसँग जोड्नु हुँदैछ। तपाईँले वृत्तान्त रूपमा त्यो पुरा भिडियो हेऱ्यो भने मैले कुन आशयले भनेको रहेछु र किन भनेको रहेछु तपाईँ खुल्ला हुन्छ। हेर्नुहोस्, यो 30 सेकेन्डको त्यो भाइरलपट्टि तपाईँ जानुभयो भने तपाईँ त्यही हो, जे कुरा उठ्दैछ त्यही हो। तर म के भन्छु भने राजनीति सामदाम दण्डभेद हुन्छ भन्छ, तर ढाँटेर गर्नु हुँदैन। किनभने मैले आफ्नैहरूलाई ढाँटेर, पहाडलाई ढाँटेर, आफ्नै शाखा सन्तानलाई ढाँटेर के पाउँछु? मैले भने हिजोसम्म तयारी थिएन भाइ, अब तयारी हुनु पऱ्यो नि, परेन त? हामीले सिकाउनु परेन युवाहरूलाई, अब राम्रो कामहरू सिकाउनु परेन?
तपाईँले ढाँट्यो भने चाहिँ एसपी शर्मा पाउँछ तपाईँले, होइन?
भाजपाले सरकार बनाउने बित्तिकै जिटिए खारिज हुन्छ
यस्तो साह्रो कुरै नगर्नुहोस्।
होइन अब आलोचना भइहाल्छ नि तपाईँको।
भनेर भनेको थियो नि, आज 13 दिन बितिसक्यो, त्यसको केही निष्कर्ष आएन, के हो त्यो?
तपाईँहरू यस्तो हुँदैछ कि हेर्नुहोस्, अब तातै खाउँ जलै मरौँ भन्ने प्रकारको हुँदैछ। एउटा हेर्नु होइन, तातै खाउँ हेर्नु गर्नु हुँदैन, यो यसरी बिग्रिन्छ। हामी किन हतार गर्दैछौँ? माने हामीमा संयम त किन छैन? बल्ल बल्ल मैले भने त, बल्ल बल्ल गणतन्त्रको बहाली हुँदैछ। यसलाई सिस्टमेटिक ढङ्गले तरिकाले यसलाई सुचारू रूपले सञ्चालन हुन दिउँ। एक दुई दिन पर्खँदै गर्नुहोस् न, कहाँ कहाँ के के बिस्तारो खाताहरू खोलिन्छ, अघिको दिनमा कसले के के गरेछ, किन अत्तालिनुहुन्छ? ठुलो ठुलो न्युजहरू यो केही समय बाद तपाईँहरूले पाउँदै जानुहुन्छ। कहाँ कहाँ कति भाग त हिजोसम्म हामीले आरोप मात्रै लाउँदैछौँ, भोलि प्रुफ पनि हुँदैछ। कलकत्तामा पक्राउन सुरु भयो होइन, जसले घोटाला गर्दै थियो सुरु भयो, तपाईँले हेर्दै हुनुहुन्छ। त्यो पहाडमा पनि हुन्छ। अनि अत्तालिनु किन? किनभने हेर्नु, अत्तालेर केही पनि गर्न छैन। अब यो लङ टर्ममा हामी समस्याको समाधानतर्फ जाँदैछौँ। जम्मैको खटीखानीदेखि लिएर हाम्रो ड्राइभर दाजुभाइ श्रमिकहरूदेखि लिएर बस्तीको किसान कृषकहरूदेखि लिएर पढेका शिक्षित युवा जमातलाई यो रोजगारको अवसरकोदेखि लिएर हेर, च्यालेन्ज ठुलो पो छ त, यो सानो च्यालेन्ज होइन। यो च्यालेन्ज हामी एक्लैले पुरा गर्छु पनि भनेको छैनौँ, हामीले सबैलाई आह्वान गर्दैछौँ। यो जम्मैको दायित्व हो, एउटा कुनै सरकारले मात्र गर्ने कुरा होइन। कानुन व्यवस्था पनि ठिक राख्नु पर्यो। यो पहाडमा ड्रग्सको ओसार पासार त्यतिकै छ, तपाईँलाई थाहा छ त। बिबिसीको रिपोर्ट हेर्नुभयो होला अस्ति तपाईँहरूले, पहाड कुन अवस्थामा जाँदैछ पहाड। चिन्ता गर्ने विषय त यो पनि हो नि त। किन यो विषयहरूलाई हामी अनदेखा गर्छौँ? हाम्रो आँखा अगाडि यो विषयहरू छ, किन हामी यो कुरोहरूलाई अनदेखा गरिरहेछौँ? किन चेतना खोलिँदैन हाम्रो समाजको विज्ञजनहरूको? यो जम्मै कुरोहरूलाई रोकथाम गरेर युवाहरूलाई ठिक बाटोमा लाउनु पर्ने, शिक्षा व्यवस्थादेखि लिएर स्वास्थ्य व्यवस्थामा सुधार ल्याउनु पर्ने, आम जनजीवनलाई सामान्य बनाउनु पर्ने थुप्रो च्यालेन्जेस छ। हेर्नुहोस्, म तपाईँलाई त्यही भन्छु, स्वतन्त्र म खुल्ला रूपमा भन्दैछु, यो हाम्रो मात्रै दायित्व होइन, माने हामीले मात्रै गर्नुपर्छ भन्ने होइन। हामीले यो पावर पाएको होइन, यो जिम्मेदारी पाएका हौँ। यो ठुलो जिम्मेदारी काँधमा छ। हामी सम्पूर्णलाई सबैलाई अँगालेर सङ्घ संस्थादेखि लिएर विज्ञजन हाम्रो समाजको जति पनि छ, जसले जे जे गर्न सक्छन् जम्मै कुरोलाई हामी साहित्यदेखि लिएर हाम्रो सङ्गीतदेखि लिएर हाम्रो कल्चर जम्मैमाथि काम गर्ने हाम्रो योजना छ। र यसमा
हजुर, यो म एउटा तपाईँको र जुन है यो सांसदज्यूले पनि भनिसक्नु भएको छ यो जिटिए खारेज हुन्छ भनेर, सायद अब यो अब नयाँ व्यवस्था आउला या जिटिए नै चल्ला कि अहिले भाजपाले जुन सङ्गठन विस्तार गरिरहेको छ होइन, होइन यो सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, यो सङ्गठन विस्तार अहिले भइरहेको छ तपाईँहरूको जग्गा जग्गानिर होइन, के भोलिको दिनमा भाजपा नै यो पहाडमा पनि भाजपाले नै सत्ता सम्हाल्ने यो के सङ्केत हो यो के हो?
व्यवस्थाको कुरा नगर्नुहोस् तपाईँ। अब चाहिँ हामी होइन, त्यो जनताले तय गर्छ, यो जनताले तय गर्नु देऊ न। म त भाजपाको एउटा अध्यक्षको हैसियतले भाजपा नै हो भन्छु नि, तर होइन, हेर्नु सङ्गठन विस्तारमा हेर्नु, सङ्गठन विस्तार हुँदाखेरि के हुन्छ भने
होइन, अहिले सङ्गठन विस्तार भइरहेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ या भोलिको दिनमा हुन त अहिले त नजिकमा चुनाव पनि छैन होइन, र तपाईँहरूले सङ्गठन विस्तार गरिरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ आउने दिनमा चाहिँ पहाडको सत्तामा चाहिँ के भाजपाले नै चलाउने हो भन्ने कुरा
एउटा कुरा तपाईँ स्पष्ट बुझेर जानुहोस्, तपाईँको घरमा तपाईँसँग जोडिन कोही पनि आउँदैछ भने तपाईँले फ्याँक्नुहुन्छ कि राख्नुहुन्छ? माने म पनि मिलेर काम गर्छु, मेरो पनि इच्छा छ तपाईँहरूको आइडियोलोजी, माननीय प्रधानमन्त्रीको जुन दूरदर्शिता छ, राजु विष्ट सांसद राजु विष्टको जुन काम गर्ने तरिका छ, हामीलाई मन पर्यो र हामी पनि परिवारमा समावेश हुन्छौँ भन्दा के हामीले चाहिँ नआऊ भनेर खेद्नु त मिलेन होला।
उसो पनि भारतीय जनता पार्टी भनेको त दार्जिलिङमा मात्र भएको पार्टी हो नि, विश्वको सबैभन्दा बृहत् पार्टी हो र लोकतान्त्रिक प्रणालीबाट चल्ने पार्टी हो। यहाँ कसैको हैकमबाद, एकल व्यक्तिको निर्णय चल्दै चल्दैन, जम्मै कार्यकर्ताहरूको
एक्ज्याक्टली यही त भन्दैछ। भारतीय जनता पार्टीले आजको दिनमा अनुप्रवेशकारीहरूलाई भटाभट खेदेको खेदेकै छ है। आज उनीहरूलाई त एउटा समय सीमा पनि अब तय गरेछ, अनुप्रवेशकारीलाई बाहिर खेद्दैछ। तपाईँ भन्नुहुन्छ जति पनि भाजपामा आउनु चाहनुहुन्छ उहाँलाई welcome भन्ने कुरा तपाईँ गर्नुहुँदैछ के?
होइन हौ। अनुप्रवेशकारी तपाईँले बङ्गलादेशी कुरा गर्नुभएको
अनि यो त लाभ, किनभने भाजपाको कुरा गरेपछि भाजपा चाहिँ के हो, कालेबुङको मात्रै हो?
होइन हौ। तपाईँले फेरि
यो चाहिँ के भारतभरि होइन?
तपाईँको त्यो प्रश्नको त्यो दुईवटा अर्थ बुझिँदैछ नि त, तपाईँले जसरी भन्दै हुनुहुन्छ नि,
यसै कारण मैले जान्नु चाहेको तपाईँको लजिक चाहिँ के हो?
त्यो अनुप्रवेशकारीलाई खेद्ने दायित्व सरकार र के अरे हाम्रो जति पनि योसँग सुरक्षासँग, देशको सुरक्षासँग खटेको एजेन्सिजहरू छ, पुलिस, उनीहरूको हो नि, पार्टीको होइन नि। हामी त हाम्रो काम के हो भन्दा सङ्गठन गर्ने हो। अभियसली म सङ्गठनको के अरे नेतृत्वको हैसियतमा मैले मेरो सङ्गठन राम्रो दरिलो, राम्रो व्यक्तिहरू, इमान्दार व्यक्तिहरूलाई ल्याएर हामीले भोलिको दिनमा राम्रो व्यवस्था चलाउन सक्ने इमान्दार नेतृत्व रेडी गर्नुपर्छ भन्ने उद्देश्यले मैले त गर्नैपर्छ, त्यो त मेरो दायित्व हो।
एक्ज्याक्टली एउटा कुरो चाहिँ यति हो, लास्ट क्वेसन म तपाईँलाई गर्छु सञ्जीवजी है, लास्ट क्वेसन म गर्छु है। विशाल सङ्ख्यामा पहाडवासी नै है हाम्रै दाजुभाइहरू भाजपामा आउन चाहन्छन्, भाजपासित मिलेर काँधमा काँध लगाएर चाहिँ है अगाडि बढ्न चाहन्छन्, देश निर्माण गर्न चाहन्छन् है। उहाँहरूको निम्ति चाहिँ के कस्तो तपाईँहरूको एउटा क्राइटेरिया अथवा के कस्तो छ? तपाईँहरू स्वागत गर्नुको निम्ति तयार छ कि छैन कि के हो यो चाहिँ यसलाई क्लियर गरिदिनुहोस्।
छौँ।
आज तपाईँ एउटा डिस्ट्रिक्ट प्रेसिडेन्ट भएको हैसियतमा
मैले अघि तपाईँलाई एउटा स्पष्ट मैले के भने एउटा सर्टन एउटा पर्सन छ, यहाँ ह्यान्डफुल एउटा मान्छेहरू छन्, व्यक्तित्वहरू छन् जो सधैँ सत्ताको पछाडि भाग्छन्। तपाईँले त्यो पुरानो विमल दाजुको टाइमको भाषणहरू कोट्याउनु भयो भने उनीहरूले भन्दै गरेको भाषणहरू छ।
त्यो ग्रुपलाई हामीले साधारण भाषामा हाइना ग्रुप भन्दा हुन्छ?
विमल गुरुङ होइन, सुन्नु न, हुन्छ हुन्छ हुन्छ, अब त तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, हुँदा हुन्छ भन्दा हुन्छ, सुन्नुहोस्
ल
एउटा क्वेसन तपाईँलाई गरौँ भने जस्तो बङ्गाल विधानसभा फर्स्ट क्याबिनेटमा है,
भन्नुहोस्। खै यसको
ज्यू।
यसलाई चाहिँ पहिला क्लियर गरिदिनुहोस् कि, ल त्यो गरिदिनुहोस्।
अच्छा ल हुन्छ। यसमा चाहिँ कस्तो छ भने एउटा सर्टन एउटा ग्रुप छ क्या, जो जहिले पनि हाबी छ त्यो सत्तामा, माने त्यो समूहले कहिले पनि यो जातिको, यो समाजको, यो दुखियाराहरूको हित चाहेन। त्यो एकदमै भन्दा एकदम आज पनि, हिजो पनि भने, आज पनि भन्थे, त्यो समूह आउँदै आउँदैन। जहाँसुकै जोसुकैले लैजाओस् उनीहरूलाई, जुनसुकै पार्टीको झन्डा थामोस्, भारतीय जनता पार्टीमा त्यस्ता व्यक्तिको ठाउँ छैन। सिधै कुरो। आज भन्दैछ अरे 20 तारिकसम्म हाम्रो शुभेन्दु अधिकारीसँग के अरे मिटिङ छ, होल्ड गरेर बसै भन्दैछ अरे, त्यो जम्मै अफवाह हो। उनीहरूको कार्यकर्तालाई त्यसरी रोक्दैछन् अरे। तर हेर्नुहोस्, प्रजातान्त्रिक गऱ्यो भन्दामा जम्मैजना त्यहाँ नराम्रो पनि थिएन नि त, राम्रो व्यक्तित्वहरू, भिजन बोकेका व्यक्तित्वहरू पनि त थियो नि त। अरे झन्डा बोक्यो भन्दामा उसलाई नराम्रो कसरी भन्नु? तर त्यहाँ यस्ता व्यक्तिहरू छन् जो हाम्रो निम्ति एकदमै घातक हो, यो जाति, यो ठाउँको निम्ति, जसले आफ्नो स्वार्थ सिद्धको निम्ति जम्मै कुरो दाउमा हाल्यो, जसले सिटोङ जस्तो क्षेत्रहरूलाई मिनी कलकत्ता बनायो, हाम्रो भूमि बेचेर यहाँ के भन्छ ल्यान्ड जिहाद चलाएको छ पहाडमा। तपाईँलाई थाहा छ पहाडको जमिनहरू कति बिक्री भएको छ? मधेसमा सुन्छौँ नि हामी लभ जिहाद, पहाडमा ल्यान्ड जिहाद चल्छ। ट्राइबलको जमिनहरू कसरी कलकत्ताबाट रेजिस्टर भएर आउँदैछ यहाँ ट्राइबलको जमिनहरू, यो त कुरो सबै कुरो छानबिन हुन्छ नि। र यस्तो व्यक्तिहरू, यस्तो दलाल माफियागिरीहरू त आउँदै आउँदैन। मैले सिधै कुरो, अन्य जो जो भिजन राखेर म निस्वार्थ रूपले काम गर्छु यो जाति र यो ठाउँको निम्ति, मेरो समाजको निम्ति भन्छ भने उहाँहरूलाई एकदमै स्वागत छ। किनभने दार्जिलिङ कालेबुङ बनिनु, दार्जिलिङ कालेबुङको विकास हुनु भनेको नै राष्ट्रको विकास हुनु, म त्यसरी बुझ्छु।
एउटा अन्तिम क्वेसन है तपाईँलाई, अन्तिम क्वेसन। अहिले जुन प्रकारले अब दार्जिलिङ पहाडमा जितिसकेपछि तपाईँसँग गठबन्धन दलहरू पनि छन् है, जेएनएलएफले गोजामुमोले आफू आफू नै सङ्गठन विस्तार गरिरहेको छ, अहिले जग्गा जग्गा मिटिङ गर्ने गरिरहेको छ है, तपाईँहरूले आफ्नो तरिकाले गरिरहेको छ।
सक्छन्, स्वतन्त्रता छन् उनीहरू।
यहाँ कुनै पनि व्यवस्था आयो भने चाहिँ कसरी तपाईँहरूले चलाउनुहुन्छ त्यो?
हेर्नु, हामी कुनै पनि कुराको होडबाजीमा कहिले पनि छैनौँ। माने हामी नै हुनुपर्छ भन्ने होइन, हामी नै हुनुपर्छ भनेको त आज गोजामोमोबाट उम्मेदवार दिएर भाजपाबाट उठ्दैन नि। र पहिला पनि जेएनएलएफबाट दुईपल्ट पाएको हुन्, तिनटै सिट हामी भाजपै लड्छौँ भन्ने हुन्थ्यो नि त। त्यो मन चाहिँ हामी नराखौँ न, त्यति लोभी र स्वार्थी हामी नबनौँ, हामी त्यो भन्दैछौँ। चाहे व्यवस्थामा होस्, चुनाव होस्, जाँदाखेरि सामूहिक रूपमा अब सङ्गठन त आफ्नो आफ्नो के अरे बढाउँछ, त्यो त मेरो पनि दायित्व हो, विमल दाजुको पनि उहाँको सङ्गठन बढोस्, उहाँको दायित्व हो नि, गर्नुपर्छ, बढाउनुपर्छ। जेएनएलएफले पनि बढाउनु पऱ्यो नि। त्यति स्वतन्त्रता, त्यति खुल्ला त छोडौँ न। हामी ठुलो भयो, हाम्रो सरकार हो, भाजपाको सरकार हो भने तिमी सङ्गठन नगर भन्नु त मिल्दैन नि त। त्यो त यो त हैकमवादी भयो नि त। यही चाहिँ बन्द गरौँ न। जो जसलाई जहाँ जहाँ इच्छा लाग्छ, स्वेच्छा छ नि त। आज उहाँहरू जो जो आउनुभयो, हामीले न लोभ देखाएर बोलाएको, न धम्काएको, उहाँहरू इच्छाले नरेन्द्र मोदीजीको नेतृत्वलाई मन पराएर राजु विष्टजीको प्रयासहरूलाई मन परेर होइन हामी यहीँ आएर परिवारमा सामेल हुन्छु भनेर आउनु भएको छ नि त, स्वागत गर्नु पर्यो। यो हिसाबले चलोस्। र अघिको दिनको जुन पनि व्यवस्थाहरू समाधानहरू आउँछ यसमा हेर्नुहोस्, म चाहिँ भन्छु हामी लडाइँ झगडा गरेर केही पनि हुँदैन, किनभने थुप्रै प्रतिभाहरू यो सङ्घर्षमा यो राजनीतिले गुमाइसकेका छौँ। अब ती प्रतिभाहरू गुमाउनु हुँदैन, कुनै पनि क्षेत्रको प्रतिभाहरूलाई गुमाउनु हुँदैन। हामी हाम्रो प्रतिभालाई त्यो स्तर राष्ट्रिय र विश्व स्तरसम्म पुर्याउने काम गरौँ, त्यो आधार हामी तयारी गरिदिउँ है। बल्ल बल्ल मैले अघि पनि भने गणतन्त्रको बहाली भएको छ, यसमा अनेक थरीको कुरा नगरौँ, यसमा स्टेप बाई स्टेप भोलिको दिनमा कहीँ हेर्नुहोस् काम गर्दै गर्दा कहीँ गल्ती भयो भने तपाईँले सोझो रूपमा औल्याउनुहोस्, तर त्यो तथ्यसँग र सही र्युमरमा होइन है, यो 30 सेकेन्डको रिलमा होइन, सही होस्, तथ्यपरक होस्, ताकि काम गल्ती गर्नेलाई पनि अप्ठ्यारो परोस्। त्यो स्थितिले तपाईँहरूले पनि काम गरिदिनुहोस्।
सचिनजी, एउटा क्वेसन तपाईँलाई गर्नु, जस्तो बङ्गाल विधानसभामा अस्ति पहिलो क्याबिनेटमा नै जति पनि शहीद हुने फ्यामिलीहरूपट्टि क्षतिपूर्तिहरू दिने है डिमान्ड भइरहेको थियो, यहाँ पनि त्यस्तो 86 अथवा 1200 शहीद 2007 अहिलेसम्म भइरहेको छ।
ज्यू ज्यू ज्यू, राम्रो कुरा उठाउनु,
यो कुरामा तपाईँहरूको डिमान्ड?
राम्रो कुरा उठाउनु, राम्रो कुरा उठाउनु। हामी पनि अब सरकार बनिसकेपछि अस्ति हामीलाई लिस्ट माग्दै थियो, हामीले हतार नगरेको, किनभने कोही एकजना पनि नछोडियोस्, त्यहाँ अन्याय हुनु भएन। अब हामी जाति गोर्खाल्यान्डको कुरा त गर्छौँ र म ठोक्क गरेर भन्न सक्छु 17 मात्रै आन्दोलन भएको के अरे हाम्रो शहीदहरूको नाम सोध्यो भने नि, हाम्रै नेताहरूलाई सोध्यो भने हाम्रो नेताहरूलाई पनि थाहा छैन, डेट सोध्यो भने डेट पनि थाहा छैन। र त्यो शहीदको फ्यामिलीले आज कहाँ के गर्दैछ, भाँडा पो माझ्दैछ कि विदेशमा गएर, कसैले नीति खोजी गरेको छैन है, गरेको छैन नि। त हामी चाहिँ चिन्ता गर्छौँ, हामीले गरेको छ, हामी सबैको एक एकजनाको कसै पनि नछोडियोस्, एकजना पनि छोडिनु हुँदैन। केही पनि पाउँछ भने सबैले बराबर पाओस् न त, तेरो र मेरो किन गरिरहनु यहाँ, होइन र? जम्मैले पाउनुपर्ने अधिकार पाओस् भन्ने हो। हेर्नुहोस्, हामी काम गर्छौँ सबैको लागि गर्छौँ, हामी हाम्रो लागि मेरो लागि होइन, हामी भएर म भन्ने जुन आडम्बर छ, अहङ्कार छ, त्यो त्यागेर हामी त हामी भएर काम गरिरहेछौँ, हामी भएर काम गर्न चाहन्छौँ, हाम्रो समाजलाई हामी भएर उठाउन चाहन्छौँ। त्यसमा सबैको तपाईँहरूको पनि सहयोगको हामी अपेक्षा राख्दछौँ।
अन्त्यमा तपाईँको एउटा हेडलाइन आजको बताइदिनुहोस्, खास तपाईँको आज प्रेस कन्फरेन्सको एउटा क्रक्स बताइदिनुहोस्।
धन्यवाद। सबैभन्दा ठुलो हेडलाइन त त्यही हो, मिडिया साथीहरूले, मैले भने त अघि पनि भने त, अब के अरे कसैको कुट्टाइ खानुपर्ने, कहीँ धम्की सुन्नुपर्ने त्यो स्थिति आउँदैन। यदि हुन्छ भने पार्टीगत हामी पनि त्यहाँ छौँ, तपाईँहरूको निम्ति उभिएका छौँ, किनभने तपाईँलाई स्वतन्त्रता छ, त्यो संविधानले दिएको हक अधिकार हो नि तपाईँहरूको, त्यो छिनिनु भएन। माने कसैको पनि प्रेसदेखि लिएर साधारण जनताको पनि हक र अधिकारहरू छिनिनु भएन। र अब त्यो भिक्टिमाइज हुने है, फल्ना पार्टीको हो, ए फल्ना पार्टीको हो, यसलाई चाहिँ भिक्टिमाइज ट्रान्सफर गरेर यो थुप्रो केसेसहरू भएको छ है, यो भिक्टिमाइज पोलिटिक्सहरू अब यो गर्नै हुँदैन, हामीले आफ्नैलाई दबाएर हुँदैन। यही चाहिँ शुभ सन्देश भने पनि मेरो भनाइ यही शेष गर्छु है। त सबैलाई धन्यवाद।
साथीहरू।